उच्च शिक्षाको जेठो र अग्रणी शैक्षिक थलो हो त्रिभुवन विश्वविद्यालय। यही विश्वविद्यालय अध्ययन गरेकाहरू अहिले मुलुकको उपल्लो तहमा छन्। तर तिनै उपल्लो तहमा पुगेकाहरूको राजनैतिक खिचातानी र अभिष्ट पूरा गर्ने थलोभन्दा त्रिभुवन विश्वविद्यालय थिलो थिलो बनेको छ। कुनै समय गुणस्तरीय शिक्षाका लागि नामुद यही विश्वविद्यालय अहिले बदनाम र पथभ्रष्ट कर्मचारीको अखडा बनेको छ। राजनीतिक नियुक्ति, सरुवा बढुवाका चलखेल, क्यालेन्डर अनुसार विश्वविद्यालय नचल्नु जस्ता समस्याले आजित भएकाहरू बल्ल तल्ल विश्वविद्यालय अध्ययन सक्छन्। तर त्यसपछि पनि उनीहरू विश्वविद्यालयको अनेकौं हन्डरबाट हत्तपत्त मुक्ति पाइहाल्ने अवस्थामा छैनन्। अर्थात् अनेकौं काम विशेषले त्रिवि परीक्षा नियन्त्रण कार्यालय पुग्ने सेवाग्राही तमिजविहीन कर्मचारीको शिकार बनिरहन्छन्। विद्यार्थीको साझा गुनासो एउटै छ, त्रिभुवन विश्वविद्यालय राजनीतिक भागबण्डाको अखडा बन्दा यस अन्तर्गतका सबै संरचना अस्तव्यस्त छन्।
त्यसरी चाहिँ रिजल्ट करेक्सन गर्दै जाने भने त्रिभुवन युनिभर्सिटीको त्यो ट्रान्सक्रिप्टको युनिभर्सिटीको हाम्रो चाहिँ एजुकेसन समग्र एजुकेसन सिस्टमको इन्टरनेसनल रिलायबिलिटी, इन्टरनेसनल भ्यालिडिटीका कुराहरू के हुने त? क्वेसन राइज त्यहाँ हुन्छ नि। हाम्रो त्रिभुवन युनिभर्सिटी भनेको त नेपालको अनुहार हो एजुकेसन बेसबाट त। यस कारणले यसलाई अलिक परिमार्जित ढङ्गबाट मोडर्न समाजको मार्गदर्शक भएर जानु पर्यो। समाजले बाटो सिकाउने होइन युनिभर्सिटीलाई, युनिभर्सिटीले समाजलाई बाटो सिकाउने हुनुपर्छ।
अनि सबभन्दा यहाँ बिगार्ने कारण चाहिँ एउटा पोलिटिकल नियुक्ति, त्यो चाहिँ आफ्नो चाहिँ क्षमताले भन्दा पनि पोलिटिकल नियुक्ति हुन्छ। अनि उनीहरू चाहिँ आफ्नो गभर्मेन्ट अथवा आफ्नो चाहिँ फेभरमा रहन्जेलसम्म अलिअलि काम गरे जस्तो गर्ने, उनीहरूलाई यो यसप्रति त्यस्तो चाहिँ जिम्मेवार नै छैन कि खास जुन जिम्मेवारी हुनुपर्ने हो नि त विश्वविद्यालयप्रतिको, त्यो जिम्मेवारी चाहिँ छैन।
परीक्षा नियन्त्रण कार्यालय बल्खुमा हुने लापरवाहीले सास्ती नखेप्नेहरू सायदै मात्र भेटिन्छन्। विश्वविद्यालयकै त्रुटिले प्रमाणपत्र सच्याउनकै लागि बल्खु धाउनेको संख्या सयौं छ। कसैको नाम र थर एउटैमा जोडिएको, कसैको कुमारी त कसैको बहादुर छुटेको, रिटोटलिङमा उत्तीर्ण भएर पनि लब्धाङ्क पत्रमा नम्बर नचढाइएको जस्ता समस्या बग्रेल्ती छन्। अझ अचम्म लाग्दो कुरा त के छ भने कार्यालय आफैले लापरवाही गरेका गल्ती सच्याउँदा समेत विद्यार्थीलाई दस्तुर लिइन्छ।
त्यस्ता मिस्टेक कहिलेकाहीँ ह्युमन एररमा सिस्टमले लिँदैन, किनभने फुल्ली कम्प्युटराइज पनि छैन, फुल्ली म्यानुअल पनि छैन हाम्रो अहिलेको सिस्टम। त्यसले गर्दा अब त्यो सिटमा चाहिँ रिजल्ट सिट भन्छौँ नि, त्यहाँ के लेखेको छ त्यसलाई आधार, त्यही भएर तपाईँको एडमिट कार्ड हुन्छ नि, that is the most authentic source for verification भन्छौँ कि हामी। अब विद्यार्थी के गर्छन्, त्यही हराएर आउँछ, अब गाह्रो थियो। त्यस कारणले केही यस्ता छन् विद्यार्थीहरूमा अवेरनेसको कमी छ।
मुलुककै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयलाई नेपाल सरकारले त्रिवि ऐन 2049 बमोजिम 2069 साल पुस 24 गतेदेखि केन्द्रीय विश्वविद्यालयको मान्यता प्रदान गरेको छ। समय सापेक्ष उच्च शिक्षा परिमार्जन गर्ने लक्ष्य लिई अघि बढिरहेको विश्वविद्यालय तमिजविहीन कर्मचारीका कारण बदनामी त भएकै छ। पटक पटक धाउँदा पनि काम नबनेपछि सेवाग्राही अदालती तारिकको अनुभूति गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडे र आशिष पुडासैनीका साथ सरस्वती बस्नेत, काठमाडौँ।